विदेशमा 12 घण्टा काम गरेर आफैले खाना पकाएर खान एकदमै सजिलो। कसरी भन्दाखेरि, So hello everyone, welcome to my mini vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छौँ। र आज चाहिँ हाम्रो छुट्टी थियो र छुट्टीको दिन चाहिँ हामी खानासाना बनाएर चाहिँ माछा मार्नु जाने प्लान बनाएको छु। आज छुट्टीको दिन त्यत्तिकै रुममा बसेर दिन नजाओस् भनेर चाहिँ हामी सबैको सल्लाहले माछा मार्नु जान लागेको। र माछा मार्ने ठाउँ चाहिँ हाम्रो रुमदेखि 30 मिनट जति हिँडेर जानुपर्ने हुन्छ। हामीले चाहिँ छिटो छिटो खाना बनाइराखेर चाहिँ बाटो लागिहाल्यौँ। 30 मिनटको बाटोमा साथीभाइहरूसँग रमाइलो कुराकानी गर्दै आउँदाखेरि कति छिटो माछा मार्ने ठाउँमा आइपुग्यो त्यो थाहा नै भएन। र पुग्नु साथै हामीले माछा मार्नुको लागि ल्याएको सामानहरू चाहिँ सबै झोलाबाट निकालेर चाहिँ सेट गर्न थाल्यौँ। हामीले माछा मार्न आएको ठाउँ चाहिँ यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र मैले यता भिडियो खिच्दै गर्दाखेरि साथीहरूले माछा मार्ने सामान चाहिँ सबै रेडी पारिसकेछ। र सामान रेडी पारेर चाहिँ साथीहरूले लाउनु थाल्यो ड्याङ्के ड्याङ बल्छी। विदेश जस्तो ठाउँमा 12 घन्टा काम गरेर आफैले खाना बनाएर खान एकदमै सजिलो। कसरी कसरी भन्दाखेरि यो चाहिँ मुखले भन्नु मात्रै सजिलो हो गाइजहरू, वास्तवमा भन्नुपर्दा चाहिँ यो चाहिँ लास्टै नै गाह्रो हुन्छ। र साथीहरू यतिकै बसेको बेला मैले पनि हानी हेरेको, मलाई त खासै माछा मार्नै आउँदैन, तै पनि मैले यसो ट्राई गरेँ। मैले यता हान्दै गर्दा उता दुईजना साथीहरू त हातले समाउँछु भनेर जोसिरहेको थियो। र जोसिने क्रममा चाहिँ एकजना साथीको चाहिँ पानीले चप्पलै बगाइदियो। आजको दिन माछा नपरे नि एकदमै साथीहरूसँग रमाइलो भयो। साथीहरू, तपाईँहरूलाई मेरो मिनी भ्लग के कस्तो लाग्यो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म आजको मिनी भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।